आज हामी त्यो हिजो जुन माने कोर्टमा अक्युजलाई फरवर्ड गर्यो, यो घटना 3-4 तारिकको रहेछ र त्यसमा एउटा दुःख लाग्दो अब एकजना नाबालिकालाई है, माइनर अब गर्ल स्टुडेन्ट, त्यसमा पनि उहाँ बिचरा स्पेसल क्याटेगोरीमा पर्नु हुँदो रहेछ। उहाँमाथि जुन किसिमको एउटा दुष्कर्म भयो त्यो एकदमै हिनियस क्राइम हो, त्यो जघन्य अपराध हो। हुन त अब त्यसमा अक्युजलाई अलरेडी पुलिसले पक्रिसक्यो र हाम्रो चाहिँ आज एसपीलाई त्यही थियो, अब यो त पोक्सोमा पर्छ, यो एउटा स्पेसल कोर्टमै ट्रायल हुन्छ र यो यसमा पनिसमेन्ट पनि एक्जाम्पलरी नै हुन्छ र पक्रिसक्यो। तर अब कुरो चाहिँ के हो भने यसमा चाहिँ यो ओपन एन्ड सर्ट केस टाइपको हामीले देख्यौँ र एसपी साहबलाई हामीले त्यही भन्यो, यो अब इन्भेस्टिगेसन त उहाँहरूले गर्छ नै, तर इन्भेस्टिगेसन चाहिँ एकदम चाँडोभन्दा चाँडो र जति सक्दो छिटोभन्दा छिटो यो ट्रायलको लागि आउनुपर्छ कोर्टमा र भिक्टिमको फ्यामिलीले चाहिँ इमिडिएटली उहाँहरूले एउटा विदिन सर्ट पिरियडमा चाहिँ जस्टिस पाएको हुनुपर्छ भनेर चाहिँ हामीले त्यो एउटा विषय लिएर उहाँलाई लेखेर पनि दिएका छौँ। त्यसले गर्दाखेरि एसपी साहबसित धेरै लामो बात भयो यो विषय लिएर। केस अब दार्जिलिङमै भएको हो र दार्जिलिङ कोर्टमा स्पेसल कोर्ट छ, एडिसनल सेकेन्ड कोर्टले गर्छ यसको प्रोसिक्युसन। बारका साथीहरूलाई पनि हामी भन्दैछौँ है, कसैले यो केसलाई अहिले दार्जिलिङबाट कसै ल्याएर पनि लिने छैन र जति सक्दो चाँडोभन्दा चाँडो नानीले र नानीको परिवारले चाहिँ न्याय पाउनुपर्छ। केस फर्दर इन्भेस्टिगेसन पनि जाँदैछ र त्यो विटनेसेसहरू पनि छ, नानीहरू नै है। अनि त्यसले गर्दा हुन त अब पोक्सोमा विटनेस हुनैपर्छ भन्ने पनि छैन। उहाँले भन्दा चाहिँ म एकदम आइओलाई कडा इन्स्ट्रक्सन दिएर जति सक्दो छिटोमा छिटो यसलाई चार्जसिट फाइल गर्ने म आदेश दिन्छु भनेर उहाँले हामीलाई आश्वासन दिएको छ। र आज प्रेस पनि एकदमै कम्ती हामीले सबैलाई बोलाएको थियौँ, उहाँहरू गान्तोकमा जानुभएको रहेछ र फेरि पनि हामी मौका आवश्यक पऱ्यो भने हामी फेरि प्रेस कन्फरेन्स पनि गर्नेछौँ।